अख्तियारको प्रतिवेदन अनुसार एक वर्षको अवधिमा 1 अर्ब 56 करोडका 28 वटा ठेक्काको मात्रै सम्झौता तोडिएको छ। सो प्रतिवेदनले सडक, सहरी विकास र भवन निर्माण, जलस्रोत र सिँचाइ, स्थानीय पूर्वाधार विभाग, नेपाल विद्युत प्राधिकरण र नागरिक उड्डयन प्राधिकरणका ती ठेक्का तोडिएको देखाएको छ। यसअघि अख्तियारले 2075 माघमा नेपाल सरकारबाट सञ्चालनमा भएका आयोजनाहरूमा निर्माण कार्यको ठेक्का व्यवस्थापनको अवस्था अध्ययन र प्रतिवेदन सार्वजनिक गरेको थियो। गत वर्षको उक्त प्रतिवेदन अनुसार आयोगले सडक, सहरी विकास र भवन निर्माण, जलस्रोत र सिँचाइ, स्थानीय पूर्वाधार विभाग, नेपाल विद्युत प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण मार्फत वर्षदेखि सञ्चालन भएका 1 खर्ब 18 अर्बका 1848 आयोजना रुग्ण अवस्थामा रहेको प्रतिवेदन सार्वजनिक गरेको थियो। आयोगले त्यस्ता ठेक्का र आयोजनाका विषय व्यवस्थापन गर्न दिएको निर्देशनको एक वर्षपछि पुनः समीक्षा गर्दै यस अवधिमा ती रुग्ण आयोजना मध्ये 618 आयोजना निर्माण भएको तथ्याङ्क अख्तियारले सार्वजनिक गरेको छ। आयोगको प्रतिवेदन अनुसार अझै 86 अर्ब 44 करोड बराबरका 1202 आयोजना क्रमागत अर्थात् निर्माणाधीन अवस्थामा रहेका छन्। रुग्ण रहेका ठेक्का सम्झौताहरूको म्याद थप सधैँ पेचिलो बन्दै आएको देखिएको छ। ठेक्का सम्झौताको म्याद थप सम्बन्धी निर्णय नगरिँदा करिब 2 अर्ब 2 करोड बराबरको सम्पादन जमानत, 8 अर्ब 7 करोड बराबरको अग्रिम भुक्तानी पेशकी जोखिममा रहेको अख्तियारको प्रतिवेदनमा उल्लेख छ। निर्माण व्यवसायी महासंघको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघले रुग्ण आयोजनाको म्याद थप गर्दा 70% आयोजनाको काम सम्पन्न हुने दावी गर्दै आएको छ। पूर्वाधार विज्ञ पनि म्याद थप गरेर आवश्यकता अनुसार रुग्ण आयोजनाको काम सम्पन्न गर्न सुझाव दिन्छन्। अख्तियारले पनि ठेक्का व्यवस्थापनलाई प्रभावकारी बनाउन 27 बुँदे सुझाव दिएको छ। गत साता सरकारले अब नयाँ आयोजनाहरू प्रोजेक्ट बैंक मार्फत हुने घोषणा गरिसकेका बेला अख्तियारले ठेक्का गरुलाई नै उपलब्धि मान्ने परम्पराको अन्त्य गर्न सम्बद्ध निकायलाई सुझाव दिएको छ। सार्वजनिक निकायहरूले पूर्व तयारी बिना ठेक्का लगाउँदा धेरै विकासी आयोजना रुग्ण हुन पुगेका छन्। अख्तियारले यस्ता आयोजनालाई पनि प्राथमिकताका साथ कार्यान्वयन गर्न, खरिद कार्यमा संलग्न कर्मचारीको क्षमता अभिवृद्धि गर्न, आयोजनामा भएको कार्यको अनुगमन गरी समयमै भुक्तानी दिई म्याद थपमा सहजीकरण गर्न पनि सुझाव दिएको छ। त्यसैगरी ठूला र जटिल प्रकृतिका रुग्ण ठेक्का सम्झौतासँग सम्बद्ध ठेकेदारलाई विभागमा समीक्षा प्रगति प्रस्तुत गर्न लगाउने, तयारी बिना कुनै पनि बोलपत्र आह्वान नगर्न पनि सार्वजनिक निकायलाई निर्देशन दिएको छ।